रवि समर्थक युवतीले फर्काइन् प्रहरीको सातो उड्ने जवाब। उनले भनिन्, रविको सुतिरहेको तस्बिर बाहिरिनुमा प्रहरीको ठूलो षड्यन्त्र छ। हिरासतभित्र सीसीटीभी जोड्ने अधिकार कसले दियो? रविले के त्यस्तो ठुलै अपराध गरेका छन् र हिरासतभित्र सीसीटीभी जडान गरेरै उनको निगरानी गर्नुपर्छ? प्रहरीहरूले हामीलाई उल्लु सम्झेका छन् कि के हो? निकोलस भुसालले त आफूले मोबाइलले खिचेको तस्बिर भनिरहेका छन्। निकोलस भुसाल कसैको दबावमा बोलिरहेका छन्? सीसीटीभी फुटेजको र मोबाइलले खिचेको फोटो हामी चिन्दैनौँ र हामीलाई उल्लु नसम्झिनुहोला। दर्शकबिन, यति बेला रवि समर्थक युवतीले कास्की प्रहरीको सातो उड्ने गरी जवाब फर्काइदिएकी छन्। रवि लामिछानेको सुतिरहेको फोटो निकोलस भुसालले खिचेको भनेर प्रहरीले विज्ञप्ति निकालेको छ। फोटोलाई राम्रोसँग निहाल्ने हो भने डाइरेक्ट सीसीटीभी फुटेजको स्क्रिनसट हो भनेर चिनिरहेको छ। तर प्रहरीले भने निकोलस भुसालले खिचेको भनिरहेको छ। यो फोटो बाहिरिनुमा प्रहरीभित्र ठुलै षड्यन्त्र भइरहेको छ। रवि समर्थक युवतीले भनेकी छन्, निकोलस भुसाल कसैको दबावमा आएर बोलिरहेका छन्। प्रहरीले आफ्नो सुरक्षा व्यवस्थामा प्रश्न उठ्ने डरले आफ्नो लाज छोप्नको लागि मात्रै निकोलस भुसाललाई आरोप लगाइदिएको उनले बताएकी छन्। त्यो फोटो सार्वजनिक गर्ने प्रहरी लगायत माथिल्लो निकायकै ठुलो हात छ। निकोलस भुसाललाई त एउटा माध्यम मात्रै बनाएका हुन्, उनले भनेकी छन्। उनले प्रहरीको सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाएकी छन्। कसैको गोपनीयता भङ्ग गर्नु अन्तर्राष्ट्रिय स्तरकै मानव अधिकार उल्लङ्घन भएको भन्दै उनले प्रहरीको चर्को आलोचना गरेकी छन्।
अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्?
उहाँको कुरा त अहिले सबैजनाले सुनिरहनु भएको होला है, जुन सामाजिक सञ्जालमा आएर भनिरहनु भएको छ कि त्यो फोटो मैले खिचेको हो भनेर हजुरहरूले पत्याउनु भयो। र हामी नेपाली जनताहरू र हामी यति सर्वसाधारणहरू पनि त्यति धेरै अनपढ र गवार छैनौँ कि कुन फोटो मोबाइलबाट खिच्दा कस्तो आउँछ र सीसी क्यामेरा फुटेजबाट निस्केको फोटो कस्तो आउँछ भनेर त्यो त हामी राम्रोसँग छुट्याउन सक्छौँ क्या, होइन? र यो कसैको दबाबमा आएर बोलिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ मेरो विचार, मेरो नितान्त मेरो विचार। र यदि रवि लामिछाने त्यो कक्षमा जानुभन्दा अगाडि नै सीसी क्यामेरा फुटेज त्यहाँनिर जडान गरिएको हो भनेदेखि यो अन्तर्राष्ट्रिय स्तरमै छुट छैन कि प्रहरीहरूलाई कसैको पनि गोपनीयता भङ्ग गर्ने, कुनै पनि अन्तर्राष्ट्रिय स्तरमै छैन यो। त्यस कारणले गर्दाखेरि अनि उहाँ जुन गृहमन्त्री हुनुहुन्छ, मलाई त थाहा थियो गृहमन्त्री, अहिलेको गृहमन्त्री जुन हुनुहुन्छ नि, उहाँले त इन्ट्री हुँदैखेरि भन्नुभएको थियो नि, फाइल खोल्छु मात्रै भनेर हुन्छ, हामी खोल्छौँ फाइल भन्दै आउनुभएको थियो होइन। मैले त्यति बेलै बोलेर भिडियो बनाएको थिएँ, यो मान्छे जनता र देशको लागि गृहमन्त्री भएकै होइन, यो मान्छे जनताका लागि गृहमन्त्री भएकै होइन, आफ्नो पकेट भर्न आएको हो, पकेट भर्छ, अगाउँछ, आफ्नो म्याद सकेपछि छट्ट निस्केर जान्छ भनेर भनेको थिएँ नि। उहाँले राजीनामा दिनुपर्छ जुन अहिलेको गृहमन्त्रीले, किनभनेदेखि यति धेरै सर्वसाधारणदेखि लिएर सबै मान्छेहरूको मानवीयता हरण भएको छ र यति धेरै यातनाजन्य कामहरू भइरहेको छ र उहाँबाट धेरै त्रुटिहरू भइरहँदा पनि नियन्त्रण गर्न सक्नु भएको छैन। के का लागि गृहमन्त्री हुनुभएको तपाईँ? गृहमन्त्रीज्यू, के का लागि गृहमन्त्री हुनुभएको तपाईँ? रिस उठेका मान्छेलाई समातेर थुन्नको लागि मात्र गृहमन्त्री हुनुभएको तपाईँ? राम्रो राम्रो काम गर्न जानुभएको हो कि भ्रष्टाचार गर्नेहरूलाई उभ्याउन जानुभएको हो कि कोच्न जानुभएको हो कि राम्रो राम्रो काम गर्न जनताका लागि काम गर्न जानुभएको हो कि देशका लागि गृहमन्त्री बन्नुभएको हो कि तपाईँ व्यक्तिगत गृहमन्त्री बन्नुभएको हो? यसको जवाफ चाहियो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त खुब ठुल्ठुला कुरा गर्नुहुन्थ्यो, खुब ठुल्ठुला भाषणहरू दिनुहुन्थ्यो, इन्टरभ्यूमा आएर निकै मजाले खोक्नुहुन्थ्यो, किन अहिले त खोकी बन्द भएछ? त्यसैले तपाईँले राजीनामा दिनुपर्छ, किनभने हरेक मान्छेको मानवीयता हरण गर्न पाइँदैन, किनभने पटक पटक त्रुटिहरू भएका छन् र त्यो त्रुटिहरू तपाईँले नियन्त्रण गर्न सक्नु भएको छैन। तपाईँ के का लागि गृहमन्त्री हुनुभएको? त्यसकारणले उहाँ जुन डाक्टरले आएर यहाँ जुन फेसबुक लाइभबाट होस् या कुनै पनि सामाजिक सञ्जालबाट उहाँले आएर बोल्नु भएको छ, यो कुरा कुनै पनि हालतमा उहाँले खिच्नु भएको होइन, उहाँ कोही पनि होइन, एउटा डाक्टर पेसामा आबद्ध हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। र उहाँ कोही पनि मान्छे भेट्न जाँदाखेरि कसैले पनि हुन्छ नि, प्रहरीहरू अगाडि थिए, केही पनि भन्नु भएन, मैले फोटो खिचेँ ल्याएँ, फेसबुकमा राखेँ, फेरि डिलिट गरेँ। किन डिलिट गर्नुको रिजन के हो त? त्यसो भएदेखि 2 दिन पछाडि आएर बोल्नु भएको छ र यो उहाँ होला भेट्न जानु भएको थियो होला र कोही मान्छेले उहाँलाई युज गरिरहेको छ र यो बोल्नलाई थ्रेट दिएर बोल्नु भएको हो। हामी पनि बुझ्छौँ र यो सीसी क्यामेरा फुटेज बडै सार्वजनिक भएको हो। जहाँसम्म लाग्छ प्रहरीले कसैलाई पठाएको थियो होला यो फोटो र त्यतैबाट कहीँबाट लिक भयो होला। र यो एकदमै हुन्छ नि गैर कानुनी रूपमा पनि छैन कि यो कसैलाई पनि छुट छैन। रवि लामिछाने भाग्छ, भागेर जाला भन्ने लाग्ने हो भने त त्यत्र प्रहरीहरू के को लागि? सीसी क्यामेरा फुटेज जोइन गर्नुपर्छ त्यहाँनिर। रवि लामिछाने के देश छोडेर जान्छ, भागेर जान्छ? उसले गल्ती गरेको छ र त किन भाग्छ? त्यसैले प्रहरीहरू के का लागि ढोका ढोकामा गेट गेटमा के का लागि राखिएको त? प्रहरी गार्ड के को लागि राखिएको त? सीसी क्यामेरा फुटेज जोइन गर्नुपर्ने के छ त्यहाँनिर? कसैलाई पनि छुट छैन यहाँनिर। कानुन सबैलाई एउटै हुन्छ, नियम कानुन भन्ने सबैलाई एउटै लाग्छ। ऐन कसैलाई ऐन कसैलाई चैन हुँदैन। भुइँमा हिँड्ने मान्छेलाई पनि एउटै कानुन, माथि हेलीमा उड्ने मान्छेलाई पनि एउटै कानुन हुनुपर्छ। यसैको विरोध गर्छौँ हामी। त्यसैले सर्वसाधारणदेखि ठुल्ठुला निकायका मान्छेलाई पनि एउटै कानुन हुनुपर्छ, सबैलाई एउटै नियम हुनुपर्छ, कानुन सबैलाई बराबरी हुनुपर्छ। गलत गरेको खण्डमा कोही पनि उम्किन हुँदैन र निर्दोष मान्छे फस्नु हुँदैन भन्ने आवाज हो हाम्रो। कुनै पनि एउटा रविको लागि बोलेको होइन, आम पब्लिकको लागि बोलेको हो, यो एउटा मानवताको लागि बोलिएको हो यो।
हिरासतमा किन सीसीटीभी राख्न पर्यो? मान्छेको आफ्नै गोपनीयता हुन्छ, अर्काको गोपनीयता भङ्ग गर्ने भन्दै उनले प्रहरीको सातो झार्ने जवाफ फर्काएकी छन्। दर्शकबिन, के निकोलस भुसालले आफैले खिचेर उक्त तस्बिर सार्वजनिक गरेका होलान् त? रातिमा सुतिरहेको अवस्थाको फोटो उनले कसरी खिचे? यो फोटो उनले खिचेकै होइनन्, त्यो फोटो सीसीटीभी फुटेजको स्क्रिनसट हो। त्यो फोटो प्रहरीबाटै लिक भएको हो। निकोलस भुसालले जसरी फोटो खिचेको भनेका छन् त्यो सत्यता होइन। उनी कसैको दबावमा बोलिरहेका छन्, उनलाई कसैले प्रयोग गरिरहेको छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको धारणा दुई शब्दमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।